Understanding. Here on the mission for buffalo farming, the game changer historic moment as we witness the signing ceremony of.
हालै सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच राँगाको मासु निर्यात गर्ने सम्बन्धी प्रोटोकल सम्झौता सम्पन्न भएको छ। यो नेपाल चीनबीच पशुजन्य उत्पादनको व्यापार सहजीकरणका लागि कोसेढुङ्गाको रूपमा रहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। नेपाल र चीनबीच भएको सम्झौताले नेपाली किसानलाई राँगा भैँसी पालनका लागि थप प्रोत्साहित गरेको छ। नेपालको हावापानी र विविध भौगोलिक बनौट पशुपालनका लागि उत्कृष्ट रहेको छ। हामीले यो हावापानीमा उत्पादन गर्ने नेपालको मौलिक उत्पादनको मात्रा धेरै नहुने भए तापनि यसको महत्त्व अत्यन्त ठूलो छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रमा पाइने जडीबुटी तथा औषधिजन्य घाँसपात खाएर हुर्किएका पशुवस्तुको दुध तथा मासुबाट पौष्टिक तथा औषधिजन्य फाइदा पाइने धेरैको विश्वास रहेको छ। नेपालमा राँगा भैँसी पालन समाजको अभिन्न अङ्गको रूपमा रहेकोले यसको दिगो उत्पादन तथा उपलब्धता सुनिश्चित छ। साथै हामीले नयाँ पुस्तालाई समेत यसमा जोडी पुस्तान्तरणमा समेत काम गर्नुपर्ने जरुरी देखिएको छ। नयाँ पुस्ता प्रविधि मैत्री भएको सन्दर्भमा हामीले यसमा समेत नवीन प्रविधिहरूको प्रयोग विस्तार गरी युवा पुस्तालाई यसमा आकर्षण गर्नुपर्ने देखिएको छ। विगतको तुलनामा नेपालमा विकासको रफ्तार बढेको छ। हाम्रा गाउँ बेसीसम्म बाटोघाटोको पहुँच पुगेसँगै ग्रामीण क्षेत्रमा उत्पादन गरिएका दुध तथा मासुलाई बजार पुर्याउन सहज भएको छ र यसरी उत्पादन भएका सामग्री वृद्धि हुँदा यिनको बजारीकरणको चुनौती समेत थपिएको छ। यस सन्दर्भमा हामीले नेपाली उपभोक्ताका अतिरिक्त विदेशमा सम्भावित बजार पहिचान गरी बिक्री वितरण हुने वातावरण बनाउन समेत आवश्यक रहेको छ। नेपाल सरकार नेपाली जनतालाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न लागिरहेको सन्दर्भमा पशुपन्छी पालन रोजगारी सिर्जनाको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अगाडि आएको छ। नेपाल आज दुध तथा मासुमा आत्मनिर्भरतातर्फ उन्मुख हुँदा यहाँ उत्पादित राँगा भैँसी तथा खसी बोकाको मासु र दुध तथा दुधजन्य बटर लगायतका पदार्थ निर्यातको सम्भावना बढेको कुरा यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु। नेपालको असल छिमेकी मुलुक चीनमा हालका दिनमा मासु निर्यातको सम्भावना देखिएकोले धेरै रोजगारीका लागि विदेश जान तयार नागरिकहरू नेपालमा नै बसेर यो व्यवसाय सुरु गर्न उत्सुक भएको कुरा यहाँहरूका बीचमा म राख्न चाहन्छु। किसानले उत्पादन गरेका राँगाको मासुको गुणस्तर सुनिश्चित गरे पश्चात आम नेपाली उपभोक्ताले प्रयोग गर्ने तथा चीन सरकारको मापदण्ड अनुसारको मासु निर्यात गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। हामी हाम्रो कारण हाम्रा छिमेकीहरू लाभान्वित हुन् भन्ने चाहन्छौँ। यसका लागि हामी नेपाली उत्पादनको गुणस्तर सुनिश्चित बनाउँदै गुणस्तरीय वस्तु निर्यात सुनिश्चित गर्न प्रयासरत छौँ। यसका लागि पशु वधशाला तथा मासु जाँच ऐन कार्यान्वयन गर्दै आवश्यक कानुन नीति नियम बनाउन तथा सोको पालना गराउन दृढ सङ्कल्पित छौँ। आज हामी छलफलमा गरिरहेको वस्तु मासुको गुणस्तर उत्पादन हुने स्थानदेखि खपत हुने स्थानसम्म नै कायम राख्न जरुरी हुन्छ। यसका लागि वैज्ञानिक आधारलाई पालना गर्दै नेपालमा असल पशुपालन अभ्यासको पालना तथा असल अभ्यासबाट मासु उत्पादनका लागि नेपाल सरकारले आवश्यक व्यवस्था गरेको छ। हामी पशुका रोगको नियन्त्रण गर्न जोनिङ लगायतका विधिको अवलम्बन गर्दै स्वस्थ पशुको उत्पादन सहित पशुजन्य उत्पादनको रूपमा रहेको दुध तथा मासुको गुणस्तर प्रमाणीकरण गर्न नेपाल सरकार आफ्नो स्रोतले भ्याएसम्म प्रयासरत रहेको कुरा राख्न चाहन्छु। नेपाल र चीनबीच विगतमा घाँसको निर्यात गर्न भएको हेलेज सम्बन्धी प्रोटोकल सम्झौता एउटा ऐतिहासिक बिन्दुको रूपमा रहेको छ। यससँगै हामीले हेलेज पठाउँदा चीनको स्वशासित क्षेत्र तिब्बतमा हिउँदमा पशुलाई खानेकुराको आपूर्तिमा केही सहजता हुने हामी अनुमान गर्न सक्छौँ। आज किसानमा आधारित भैँसी पालन आयोजनाको साथै स्वचालित बधशालाको घोषणा हुँदा उत्पादनको सुरु बिन्दुबाट अन्तिम बिन्दुसम्मका क्षेत्रमा नेपाल तथा चीनका व्यवसायीबाट कार्य सुरु हुन लागेको छ। मैले बुझेसम्म चिनिया जनता राँगाको मासुको विभिन्न परिकार मन पराउँछन्। हामी यस्ता परिकार सुरक्षित रूपमा तपाईहरूलाई उपलब्ध गराउन आतुर छौँ। यस आयोजनाको सफल कार्यान्वयनसँगै नेपाली जनता र चिनिया जनता बीचको सम्बन्ध अझ बढ्नेछ। हामी यस क्षेत्रमा थप सफल चिनिया लगानीको अपेक्षा समेत गर्दछौँ। म नेपाली लगानीकर्ताहरूलाई यस क्षेत्रमा व्यवसाय विस्तार गर्दै थप रोजगारी सृजना गर्न अनुरोध गर्दछु। साथै यस क्षेत्रमा पारस्परिक सहयोग सहित आउन सक्ने यस्ता सहकार्यका लागि सधैँ तत्पर हुन समेत अनुरोध गर्दछु। यससँगै हामीले आगामी दिनमा पशुजन्य उत्पादन लक्षित गरी व्यापार सहजीकरणका लागि कर महसुल लगायतका द्विपक्षीय व्यापारमा असर गर्ने विषयमा समेत थप अध्ययनसहित कार्य गर्न म नेपाली मित्रहरू तथा यसमा आवश्यक सहजीकरणका लागि महामहिम मार्फत चिनिया पक्षलाई समेत अनुरोध गर्दै Himalayan food international Shanghai Jian food लिमिटेडलाई हार्दिक बधाई र धन्यवाद दिँदै मेरो आफ्नो भनाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।